तपाईहरुले चाहिँ कुनै पनि बैंकको चाहिँ मोबाइल बैंकिङको पासवर्ड कसरी चेन्ज गर्ने, कसैले तपाईको चाहिँ पासवर्ड चाहिँ जानिसकेको छ भने पासवर्ड कसरी चेन्ज गर्ने, म आज त्यसको बारेमा आज म भन्नेछु। कृपया त्यो बैंकको चाहिँ मोबाइल बैंकिङ एपलाई चाहिँ ओपन गर्नुहोला सर्वप्रथम। र म राष्ट्रिय वाणिज्य बैंकको चेन्ज गर्दै तपाई कुनै पनि बैंकको यस्तै नै चेन्ज गर्न सक्नुहुनेछ। र सर्वप्रथम त्यसमा जाने एपमा, अनि यस्तो इन्टरफेस आउँछ, त्यसलाई नेक्स्ट गर्ने, अनि नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, अनि I already have a account sign up गर्ने, त्यसपछि प्रोसिड गर्ने। त्यसपछि चाहिँ यहाँ तपाईले आफ्नो चाहिँ मोबाइल नम्बर राख्ने, जुन चाहिँ बैंकमा दिएको हुनुहुन्छ त्यही चाहिँ मोबाइल बैंक चाहिँ त्यही नम्बर राख्ने। म त्यही नम्बर राख्दैछु। त्यसपछि चाहिँ पासवर्ड राखिदिनु होला, कुन पासवर्ड तपाईले राख्नु भएको छ त्यो पासवर्ड राखिदिनु होला। त्यसपछि लगइनमा क्लिक गर्नुहोला, एलाउ now गर्ने, अलि वेट गर्ने। यहाँ हेर्नुहुन्छ please change your login password to continue, त्यसलाई प्रोसिडमा क्लिक गर्ने। त्यसमा पहिला राखेको चाहिँ पासवर्ड यसमा सर्वप्रथम त्यो पासवर्ड हाल्ने, राखेको पासवर्ड हाल्ने। त्यसपछि तपाईले चाहिँ कुन चाहिँ नयाँ पासवर्ड राख्नुहुनेछ त्यो पासवर्ड चाहिँ यसमा हाल्नुहोला, त्यो पासवर्ड राख्नुहोला, त्यो पासवर्ड हालिदिनुहोला। त्यसपछि चाहिँ नेक्स्ट गर्नुहोला, प्रोसिडमा क्लिक गर्नुहोला। पासवर्ड हालेर चाहिँ प्रोसिडमा क्लिक गर्ने। त्यसपछि यहाँ हेर्नुहुन्छ पासवर्ड चाहिँ चेन्ज भइसकेको छ, त्यसलाई क्लिक गर्नुहोला। अनि ट्रान्जिसन पिन चाहिँ ट्रान्जिसनमा पहिला राखेको ट्रान्जिसन पिन राख्नुहोला। तपाई कुन चाहिँ ट्रान्जिसन पिन पहिला राखेको थियो जो ट्रान्जिसन पिन यसमा राख्नुहोला, त्यो ट्रान्जिसन पिन यहाँ हाल्नुहोला। त्यसपछि तपाई नयाँ ट्रान्जिसन पिन यहाँ हाल्नुहोला, यहाँ पनि नयाँ ट्रान्जिसन पिन हाल्नुहोला, यहाँ नयाँ ट्रान्जिसन पिन हाल्नुहोला। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। यहाँ हेर्नु, congratulation your transition pin has been change successful, अनि ओके गरिदिनु होला। तपाईले राखेको चाहिँ पासवर्ड यहाँ लेख्नुहोला, त्यो पासवर्ड राख्नुहोला। पासवर्ड हालेपछि त्यसलाई लगइनमा क्लिक गर्नुहोला। त्यसपछि अपलोड your picture, picture तपाईलाई अपलोड गर्न भन्छ, तपाई आफ्नो पिक्चर अपलोड गर्नुहोला यसमा।
पिक्चर हालेर त्यसपछि यहाँ यस्तो इन्टरफेस आउँछ। यहाँ हेर्नुहुन्छ कतिवटा ट्रान्जेक्सन चाहिँ डिपोजिट कतिवटा भएको छ, विथड्रल कतिवटा भएको छ। त्यस।